हार्दिक श्रद्धाञ्जली सभा पाल्नुभएका सम्पूर्ण उहाँका हितैषी, उहाँका शुभचिन्तक सबैमा।
समादरणीय जयानन्द, स्वर्गीय जयानन्द लामा दाईको यो श्रद्धाञ्जली सभा कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई लाइनबद्ध तरिकाबाट श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी त्यति धेरै हतार पनि नगरौँ। यतिखेर 10 बजेर 47 मिनट भएको छ। यहाँको कार्यक्रम लगभग लगभग छिट्टोमा 12:30 र ढिलोमा 1 बजेसम्म हामी यो सभालाई, श्रद्धाञ्जली कार्यक्रमलाई कन्टिन्यू गर्छौँ। नेपाल सरकारका पर्यटन, संस्कृति एवं नागरिक उड्डयन मन्त्री माननीय प्रेम आलेज्यूद्वारा, त्यसै गरी तामाङ कलाकार सङ्घका अध्यक्ष विश्वदोङ, उहाँहरूले संयुक्त रूपमा श्रद्धेय दाई जयानन्द लामाको पार्थिव शरीरमा नेपालको झन्डा ओढाई ससम्मान गर्दै क्रममा हुनुहुन्छ। फुलको गुच्छा, पवित्र खादाद्वारा श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ। अन्य सरकारी डिग्निटरिजहरू पनि हुनुहुन्छ। श्रद्धेय स्वर्गीय जयानन्द लामा दाई, उहाँको प्रतिभा एउटा सिङ्गल डाइमेन्सनमा मात्रै थिएन, उहाँ मल्टिपल डाइमेन्सनमा आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुन्थ्यो। म नेपाल सरकारका पर्यटन, संस्कृति तथा उड्डयन मन्त्री माननीय प्रेम आलेज्यूलाई शोक वक्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। हिजो 11 गते आदरणीय राष्ट्रिय कलाकार जयानन्द लामाज्यूको दुःखद निधन भएको छ। यसप्रति संस्कृति पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले उहाँले देखाएका जुनसुकै बाटाहरू, देशलाई चिनाउने जुन उहाँले चालेका कदमहरू र अहिले देशमा भएका विभिन्न विकृतिहरूलाई चिर्दै जान सक्यो भने मात्र देशले उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ। र हिजो मात्रै एकजना बहिनी सिर्जु अधिकारीजीले मलाई फोन गरेर यसरी चाहिँ हाम्रो लामाजीको निधन भएको छ, कम्तीमा श्रद्धाञ्जलीको लागि एउटा ठाउँ उपलब्ध गराइदिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। मैले तुरुन्तै हाम्रो संस्कृति पर्यटन मन्त्रालयका सचिवज्यूसँग सल्लाह गरेर अब यो ठाउँ एकदमै सानो छ, कम्तीमा यहीँ भए पनि यो व्यवस्था गरौँ भनेर हामीले सल्लाह गरेर यहाँ श्रद्धाञ्जली कार्यक्रम राख्नको लागि उपलब्ध गराउने जग्गा भनेर हामीले व्यवस्थापन गरेका छौँ। तर वास्तवमा यतिले मात्रै पुग्दैन, कम्तीमा राष्ट्रका गहना भनेकै कलाकार हुन्। त्यसो भएको हुनाले आगामी दिनमा राष्ट्रिय कलाकारको निमित्त यो नाचघर पनि हो, तर यहाँ उहाँ लगायतका कलाकारले देखाएका योगदानहरूको बारेमा र आगामी दिनमा यस्ता श्रद्धाञ्जलीको कार्यक्रम आवश्यक परेको खण्डमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा छलफल गरेर हामी त्यो व्यवस्थापनको लागि पनि हामी छलफल गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै आज एकदम दुःखद घडी छ। म फेरि एकपटक आदरणीय जयानन्द लामाप्रति हार्दिक श्रद्धा सुमन गर्दै उहाँको संसद परिवारमा हार्दिक संवेदना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद छ नेपाल सरकारका संस्कृति पर्यटन तथा उड्डयन मन्त्री माननीय प्रेम आलेज्यू, उहाँ सँगसँगै सरकारी अधिकारीहरू पनि आउनुभएको छ। यतिखेर सङ्घीय गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनज्यू श्रद्धेय दाई स्वर्गीय जयानन्द लामाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरी अन्य गभर्मेन्ट डिग्निटरिज। सम्मान गर्ने कार्यक्रममा नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्ष मोहन गोले, त्यसै गरी नेपाल तामाङ घेदुङका सल्लाहकार अमृत योन्जनज्यू, उपाध्यक्ष कुमार घिसिङज्यू, त्यसै गरी महासचिव बाबु घिसिङज्यू र अन्य पदाधिकारीहरू नेपाल तामाङ घेदुङको झन्डा ओढाई उहाँको उक्त नगरपालिकाबाट नगरपालिकाका उपमेयर, त्यसै गरी वडा अध्यक्षज्यू, शेर्पा सङ्घका अध्यक्षज्यू, उपमेयर सुशीला पाखरिनज्यू, शेर्पा सङ्घका अध्यक्ष याङ फुर्बाज्यू, बारबिसे नगरपालिकाको प्रतिनिधित्व गर्दै श्रद्धेय स्वर्गीय दाई आदरणीय जयानन्द लामाको पार्थिव शरीरमा नेपालको झन्डा समर्पण गरी श्रद्धा सुमनबाट सम्मान गर्दै हुनुहुन्छ। जयानन्द दाईले गाउन नाच्न सिक्नुभएको र सुरुवात गर्नुभएको गाउँ बाह्रविसे धार्पाखानी डाक्टर प्रकाश चन्द्र लोहनी श्रद्धाञ्जली व्यक्त गर्नको लागि पवित्र खादा चढाउँदै हुनुहुन्छ।
अलि जाम भयो यता नबी पछाडि।
र म सब राख्ने ठाउँमा अलि भिडभाड नगरिदिनु हुनको लागि म विभिन्न दिग्गज व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भुजी बास्कोटा, वरिष्ठ अभिनेता नीर शाह, चलचित्र सङ्घका अध्यक्ष रविन्द्र खड्का, त्यसै गरी अन्य कलाकार, वरिष्ठ सर्जक एवं कलाकारहरू सबैको मनमा बस्न सफल श्रद्धेय दाई स्वर्गीय जयानन्द लामाको पार्थिव शरीरमा सङ्घको झन्डा उडाई र पवित्र खादाद्वारा सम्मान स्वरूप श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। चलचित्र क्षेत्र, साङ्गीतिक क्षेत्र, नृत्य क्षेत्र, साथै लेखकीय रूपमा साहित्य क्षेत्र पनि बहुआयामिक रूपमा आफ्नो कलाको गाडीलाई जिन्दगीभर अगाडि बढाउनुहुने बहुआयामिक व्यक्तित्व, बहुआयामिक स्रष्टा, बहुआयामिक सर्जक, जसले आफ्नो जीवनकालमा कसैको चित्त दुखाउनु भएन, सबैजनालाई खुसी खुसीमै राख्नुभयो, कुनै पनि सहकर्मीहरूसँग रिस राग राख्नु भएन। आदरणीय जयानन्द लामा दाई। र श्रद्धेय दाई जयानन्द लामा दाईको लागि श्रद्धा सुमन व्यक्त गर्नको लागि।
पनि दुःखद घटना बिहान सुन्दा हामीले अझै धेरै बेरसम्म नपत्याएको अवस्था थियो। अनि कृष्ण मल्लजी, हाम्रो सल्लाहकार दयाराम दाहालजी र म स्वयंले अत्यन्त राष्ट्रलाई क्षति पनि पुगेको र अत्यन्त विशिष्ट बहुमुखी प्रतिभाको धनी जयानन्द लामाज्यूलाई यो देशले त चिन्ता गरेकै छँदैछ, नेपाल सरकारले पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको पनि थाहा पाइयो। तर हाम्रो एउटा अनुरोध, नेपाल चलचित्र कलाकार सङ्घ, चलचित्र विकास बोर्ड र फिल्म सोसाइटीले हामीले संयुक्त रूपमा र सम्पूर्ण चलचित्र कलाकर्मीहरूको तर्फबाट हामीले चाहिँ उहाँले राष्ट्रिय सम्मान पाउनुपर्छ भन्ने हामीले अनुरोध गरेका थियौँ। अहिले पनि पहल भइ नै रहेको छ, अहिलेसम्म कुनै उत्तर आएको छैन। र अहिले हाम्रो दयाराम दाहाल चलचित्र विकास बोर्डका अध्यक्ष उहाँ आफै अत्यन्त बिरामी हुनुहुन्छ, उहाँ अहिले यहाँ उपस्थित हुन सक्नु भएन, उहाँ एउटा कोठाबाट अर्को कोठामा सम्म पनि जान सक्नुहुन्न र त्यो कारणले उहाँ आउनु सक्नु भएन। तर फोनबाट उहाँले नेपाल सरकार, सम्बन्धित निकाय, गृह मन्त्रालय, सञ्चार मन्त्रालय लगायत पर्यटन तथा संस्कृति मन्त्रालयमा पहल गरिरहेकै छ। र मेरो र हामी सबै कलाकर्मी, चलचित्रकर्मीहरूको हार्दिक अनुरोध के भने, हामीलाई कुनै पनि सरकारले, हामी कलाकर्मीहरूको प्रतिनिधित्व गर्दैछौँ। म कलाकर्मीहरू राष्ट्रको लागि ठुलो योगदान पुर्याएका हुन्छौँ। एकछिन हेर्नुहुन्छ उहाँहरूले, वाह वाह भन्नुहुन्छ, ताली बजाउनुहुन्छ, त्यसपछि हामीलाई चटक्कै बिर्सिनुहुन्छ। र हामी जीवित हुँदा त तपाईँहरूले हामीलाई बिर्सिनु भयो भयो, जब मरेपछि उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ, त्यो कलाकारले, त्यो कलाकर्मीले, त्यो चलचित्रकर्मीले उहाँको लागि एउटा राष्ट्रिय सम्मानको चाहिँ व्यवस्था गर्नै पर्छ भनेर हामी बारम्बार बोलिरहेका छौँ। हुन त यो आज त्यो भनिरहनु नपर्ने होला, तर नेपाल चलचित्र कलाकार सङ्घले यस्ता किसिमका अन्यायहरू सहन सक्दैन र मनमा पनि राख्न सक्दैन। र राष्ट्रले, जुनसुकै सरकारले पनि सम्पूर्ण कलाकर्मी जसले नेपाली कला, साहित्य, रङ्गमञ्च, चलचित्र र सङ्गीत क्षेत्रमा अतुलनीय योगदान पुर्याएको छ, उहाँको सम्मान गर्नुहोस् सरकार, गर्नुहोस् सरकार, गर्नुहोस्। तपाईँहरू किन यसरी हिचकिचाउनुहुन्छ, किन पछि पर्नुहुन्छ? यो अवस्थामा फेरि पनि हामी पहल भइरहेछ। कृष्ण मल्लजीले एकतिर फोन हानिरहनु भएको छ, दयाराम दाहाल जो बोल्न नसक्ने अवस्थामा छ, खुट्टा एक खुट्टाबाट अर्को खुट्टा उता कोठामा जान नसक्ने अवस्था छ, हामीले पहल गरिरहेका छौँ। यहाँ माननीय मन्त्रीज्यूहरू, उपराष्ट्रपतिज्यूहरू जुन पाल्नुभयो, उहाँप्रति हार्दिक आभार प्रकट गर्नु पनि चाहन्छु। एउटा कलाकर्मीहरूको चाहिँ एउटा इज्जत मान सम्मान भएको, हामीले राष्ट्रले सम्मान कदर गरेको पनि त्यसलाई महसुस भएको छ। तर पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु कि उहाँले यो अवस्थामा भावपूर्ण श्रद्धाञ्जली नेपाल सरकारले दिएको हो। मैले देखेँ राष्ट्रपति, उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले श्रद्धाञ्जली भाव व्यक्त गरेको देखेँ। तर हाम्रो अनुरोध यो अझ राष्ट्रिय सम्मान उहाँले पाउनुपर्छ र म फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।
स्वर्गीय जयानन्द लामा दाई सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँको लागि नेपाल तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष एवं सेलो सम्राट चन्द्रकुमार दोङ दाई, त्यसै गरी तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष वरिष्ठ गायिका इन्दिरा गोले, त्यसै गरी पूर्व अध्यक्ष तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष सञ्जीव वाइबाज्यू र त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घका वर्तमान अध्यक्ष विश्वदोङ सहित उहाँ तामाङ कलाकार सङ्घका पदाधिकारी मित्रहरूले श्रद्धेय स्वर्गीय जयानन्द लामा दाईको पार्थिव शरीरमा तामाङ कलाकार सङ्घको झन्डा ओढाई सम्मान श्रद्धा सुमन व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। त्यसको लागि नेपाल तामाङ कलाकार सङ्घका पदाधिकारी साथीहरू,
नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष विश्वदोङ, पूर्व अध्यक्ष इन्दिरा गोले, त्यसै गरी उपाध्यक्ष
वरिष्ठ गायिका एवं नेपाल तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष इन्दिरा गोलेज्यू,
त्यसै गरी सचिव सुभाष तामाङ लगायतको टोली यहाँ उपस्थित भएको छ।
तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष चन्द्रकुमार दोङ,
त्यो अभिनय गरेको पारिश्रमिक पनि लिन मान्नु भएन, गेस्ट रोलको रूपमा हुनुहुन्थ्यो।
सहकर्मी छक्का पन्जा चलचित्रको
हामीले लुक्लामा गएर त्यसको सुटिङ गरेका थियौँ। अनि त्यसकारण उहाँलाई चाहिँ हामीले त्यसरी हाम्रो चाहिँ एउटा यात्रा सुरु भयो।
दीपक राज गिरी, त्यसै गरी दिपाश्री निरौला वरिष्ठ कलाकारज्यूहरू पनि श्रद्धा सुमन व्यक्त गर्न
त्यसपछि गएर उहाँ गीतको भएको र म रेडियो कर्मी भएको कारणले गर्दा हाम्रो सम्बन्ध धेरै नै लामो रह्यो।
उपस्थित हुनुभएको छ। अब हामी यदि तपाईँ
पछिल्लो समय पनि हामीले केही गीतहरू सँगै गर्ने भन्ने कुरा भएको थियो। इभन हामीले कलकत्ते काङ्गेको पनि थर्ड रिमिक्स भर्सन निकाल्ने, जस्तो कुनै कलकत्तामा पढेको एउटा केटा जो ब्याक इन 1969 उसको चाहिँ पुरै कपाल भएको बेलामा, अहिले अल्चिने भएको बेलामा एउटा चाहिँ फ्ल्यासब्याक गरेर गर्ने भनेर पनि तयारी गरेका थियौँ, तर त्यो हामीले गर्न पाएनौँ।
त्यसै गरी नेपाली चलचित्रका कलाकार बुद्धि तामाङ हामी हैट भनेर उहाँलाई चिन्छौँ, उहाँ पनि श्रद्धाञ्जली व्यक्त गर्न आइपुग्नु भएको छ।
र यही नै कुरा हो। अब हामी श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। उहाँ एउटा ठुलो धरोहर हो, उहाँको सङ्घर्ष बेग्लै प्रकार छ।
अबको केही समय पछाडि हामी
उहाँहरू त्यतिखेर नेपाली कला साहित्यमा लाग्नु भएको थियो, जतिखेर कला साहित्यबाट पैसा आउँदैन थियो र पैसाको लोभमा उहाँले कला सेवा गर्नुभएको थिएन।
श्रद्धेय सर्जक बहुआयामिक कलाको धनी,
त्यस कारणले उहाँहरूलाई अझ बढी हामीले सम्मान गर्नुपर्ने अवस्था हो।
अत्यन्त स्वच्छ हृदयको व्यक्ति,
आकाशमा रहेको एउटा हिरा गुमाएको छ। तर आज यो जुन
वरिष्ठ कलाकार
नेपाली कलाकारहरूको, राष्ट्रिय कलाकारहरूको
आदरणीय स्वर्गीय जयानन्द लामा दाईको
सम्मान गर्ने शैलीमा आउनुपर्छ जस्तो लाग्छ।
अब यो विषयमा चाहिँ मैले खासै बोलिनँ, तर हामीले आफ्नो हिसाबले सम्मान गर्ने हो।
शव अन्त्येष्टिको लागि शव यात्रा
हाम्रो कलाको एउटा स्थान जहाँ दाई जयानन्द लामाले आफ्नो जीवनका अत्यन्तै धेरै प्रस्तुतिहरू दिनुभयो, त्यो ठाउँको प्राङ्गणमा आज हामीले कलाकार सङ्घ संस्थाले राखेको छ।
केही समय पछाडि सुरु हुने जानकारी गराउँदछु।
सांस्कृतिक संस्थान सरकारकै पक्ष हो। उपराष्ट्रपति आउनुभयो, त्यो हाम्रो सरकारकै उपराष्ट्रपति हुनुहुन्छ।
यदि यहाँहरूमध्ये अझै पनि
अब सबै कुरा ठुलो धेरै आशा गरेर पनि हुँदैन, तर जे भएको छ त्यो पनि राम्रो छ र अझ बढी होस् भन्ने कामना त रहन्छ।
श्रद्धाञ्जली अर्पण गर्नको लागि
Thank you, thank you.
आउनुभएको छ भने अब केही समय गेटबाट देब्रे साइड लागेर लैनचौर, त्यसै गरी अमृत क्याम्पस, सोह्रखुट्टे, बालाजु,
हामीसँग
बौद्ध परम्परा अनुसार
अवश्य पनि लागि नै हाल्छ, तर
पूजा छ्योगो, मार्मे बत्ती,
दाइको आत्माले शान्ति पाओस् र दाइबाट सिक्नुपर्ने कुराहरू धेरै छ, हामीले त्यसलाई सिक्दै अगाडि बढ्छौँ र दाइको आत्माले शान्ति पाओस्, त्यही नै।
मार्मे दीप प्रज्वलन, पूजापाठ लामा गुरुज्यूहरूबाट, विभिन्न रेम्पोछेहरूबाट सकाएर आज
धेरै
यहाँ
धेरै नै छ, किनभने दाइले सुटिङमा आउँदा, सुटिङ सेटमा आउँदाखेरिको जुन रेस्पोन्सिबिलिटी, जुन अभिभावकत्व जुन उहाँले वहन गर्नुहुन्थ्यो नि, हामीलाई सिकाउने क्रममा पनि एकदमै धेरै नै दाइले चाहिँ आफ्नो अनुभवहरूले चाहिँ बाँडेरै जानुहुन्थ्यो क्या।
श्रद्धाञ्जली सभा व्यक्त भएको छ। र यतिखेर
एकदमै हँसौली ठट्यौली गर्ने दाइ आज त्यसरी सुतिराख्दाखेरि जो कोहीको पनि मन रुन्छ। त्यही हो, अब दाइको छोराहरू छन् दुईजना, भाउजू हुनुहुन्छ, उहाँहरूको मन दह्रो बनाउने काम गर्नुपर्छ। अब हामीले छक्का पन्जा चारको लागि पनि दाइसँग कुरा
यतिखेर
ए डाइरेक्टर तिमीहरूको फिल्ममा त म खेल्छु नि, जतिसुकै बिजी भए पनि भन्नु।
वरिष्ठ सर्जक आदरणीय दाई
अब हामीले
जयानन्द लामा, स्वर्गीय जयानन्द लामालाई श्रद्धा सुमन अर्पण गर्नको निमित्त
शरीर त पाउँदैनौँ नि त, तर उहाँको धेरै कुराहरू सम्झेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब।
सम्पूर्ण नेपाली आनी रिम्पोछेहरू, त्यसै गरी लामा रिम्पोछेहरूबाट ठोइमो पाठ सहित
कुमार बस्नेत पछाडि त हिजो कुमार बस्नेत दाईको पनि पढ्यो।
दाइ स्वागत छ चिनारी अनलाइनमा हजुरलाई।
जयानन्द लामालाई श्रद्धाञ्जली अर्पण गर्नुहुनको लागि
धेरै धेरै धन्यवाद, नमस्कार।
दाइ आज दाइको बारेमा केही अलिकति कुराहरू बोलिदिनुहोस् न।
जयानन्द लामा नेपालको एक प्रसिद्ध कलाकार, गायक हुनुहुन्थ्यो। नेपाली लोक सङ्गीतमा कुमार बस्नेतपछि, राम थापाहरूपछि एउटा छुट्टै आयाम, खास गरी तामाङ सेलोलाई स्थापित गर्न उहाँको महान योगदान थियो।
स्वर्गीय दाई जयानन्द लामालाई श्रद्धाञ्जली अर्पण
उहाँ एउटा राष्ट्रवादी दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो। मेरो उहाँसँग लगभग 6-7 चोटि भेट भयो।
बेरमा
प्रत्येकचोटि भेट हुँदा उहाँले आत्मीयता साट्नुभयो र उहाँ नेपालको एउटा अमूल्य निधि रत्न हुनुहुन्थ्यो र उहाँको रहस्यमय असामयिक यो निधनले म स्तब्ध भएको छु।
उपराष्ट्रपति सम्माननीय अनन्त बहादुर आउने कार्यक्रम रहेको छ।
हामीलाई यो खालको कुनै कल्पना पनि थिएन कि उहाँ यो उमेरमा जानुहुनेछ, हामीलाई छोड्नुहुनेछ।
यहाँहरूलाई म भिडभाड नगरिकन
र जयानन्द लामा आफैमा व्यक्तिगत रूपमा पनि असाध्यै राम्रो, कलकत्ते काइयो उहाँकै गीत हो र त्यसलाई पछि रिमेक गरियो।
हामीसँग अझै पनि श्रद्धाञ्जली दिने क्रम र समय पर्याप्त छ।
र मलाई जहाँसम्म लाग्छ तामाङ समुदायको त उहाँ अमूल्य निधि रत्न नै हो, तर सिङ्गो नेपाली जनसमुदायले
श्रद्धाञ्जली अर्पण गर्नुहोला। केही समयपछि सम्माननीय उपराष्ट्रपतिज्यू आउनुहुने पनि म जानकारी
तपाईँ गलत काम गर्दै हुनुहुन्छ। तपाईँ पहिला जनाएर
हस् हस् बोल्दै गर्नु हरिजी।
गराउन चाहन्छु। र यसै बिचमा तामाङ चलचित्र सङ्घ नेपालबाट
वास्तवमा यो कलकत्ते काइयो केशवर बाङ्गो भन्ने जुन गीत छ, जयानन्द दाईलाई एउटा चिनाउने तामाङ एउटा मौलिक सेलोको पनि उहाँ एउटा किङ मान्छौँ हामी।
प्राप्त शोक वक्तव्यको वाचन गर्न चाहन्छु।
चलचित्र जगतमा त्यत्तिकै उहाँको अमूल्य योगदान छ। र अर्को एउटा कुरो, योभन्दा केही दिन अगाडि मात्रै निर्देशक रेशराज आचार्यको पनि चाहिँ एउटा निधन, एउटा असामयिक निधन भएको थियो।
मिति 2078 फागुन 11 तामाङ चलचित्रको अभिभावक सल्लाहकार वरिष्ठ गायक लोकगायक फिल्म निर्देशक सङ्कलक निर्देशक वरिष्ठ कलाकार, कलाकार, सबैको आँखाको तारा जयानन्द लामाज्यूको असामयिक निधनले सिङ्गो तामाङ चलचित्र सङ्घको परिवारलाई शोक पुर्याएको छ।
उहाँको हल्ला खल्ला यताउति केही पनि भएन। तर एउटा कुरो म जयानन्द दाईको बारेमा पनि के भन्न चाहन्छु, हुन त यस्तो कुराहरू उठाइनु हुँदैन, र उठ्न पनि हुँदैन। जस्तो उहाँ 1:30 बजे राति घरमा पुग्नु भयो नि, तर उहाँ कहाँ हुनुहुन्थ्यो, कोसँग छुट्नुभयो, कहाँ हुनुहुन्थ्यो, साथीभाइ को को हुनुहुन्थ्यो, यो कुरा केही पनि जानकारी आएन। यो कुरा दाई यति बेलासम्म हामीसँग हुनुहुन्थ्यो अथवा यहाँबाट दाई छुट्नुभयो, कहाँ पुग्नुभयो, के पुग्नुभयो भन्ने कुरो चाहिँ यो जानकारी आएन।
तामाङ चलचित्र सिनेमा निर्माण र निर्देशन गर्नुभई गीत सङ्गीतको उद्धार
यो पनि पाउनु पाएदेखि हुन्थ्यो।
त्यो त जानकारी हामीसँग छ, हामी मसँग छुट्यो लास्ट हामी त्यो दिन
र मार्गदर्शन गर्नुभई निरन्तरतामा
ए ए ल
चाहिँ हामीसँग छुटेको हो होइन।
नयाँ सिर्जना
बोलिदिनुहोस् न प्लिज, मलाई यो थाहा
ए लास्ट टाइम तपाईँसँग छुट्नुभयो?
त्यो हामीसँग 11 गते बेलुका चाहिँ के भयो भने
ए ल
लामाज्यूको मार्गलाई टुङ्ग्याउँदै तामाङ नेपाली कलाकारले गर्व गर्दै
मेरो साथी हुनुहुन्थ्यो आसमान तामाङजी, उहाँले यसो खाजा खाउँ भन्नुभयो,
हजुर,
आइरहेका थियौँ।
आयो। हामी नि एउटा फिल्मको टिम थियो, दिपेन्द्र लामा, म, हाम्रो आसमान तामाङजी हाम्रो हुनुहुन्थ्यो होइन।
कलकत्ते काङ्ग्यो, आँखाको रमझम, हेर्न लाग्ने, ऊ बतासैलो, पन्थ तिमीलाई,
बसेर खाजा चाहिँ खायो हामीले। खाजा खाएपछि बुढोलाई अलि रक्सी धेरै खानुभयो। मैले दाइलाई भने दाइ रक्सी नखानुहोस्,
ए त्यही दिन
लोमसङ्गीत, दरबार लागि जस्ता सयौँ चलचित्रहरूको महत्त्वपूर्ण योगदान र
त्यही दिन बेलुका चाहिँ नखानुहोस् तपाईँ, लिमिटै खानुहोस् भन्नुभयो। मान्नु भएन उहाँले, होइन भाइ चल्छ भन्नुभयो, डाक्टर साहब चल्छ भन्नुभयो। मैले अनि हाम्रो फिल्म पनि कुरा थियो, मिटिङ कुरा थियो,
मुभीकै कुरा थियो।
अविस्मरणीय रहेको छ र नेपाली उठाउनलाई पनि कलाकारको मुखारविन्दबाट सुन्दै आइरहेका छौँ।
नेक्स्ट टाइमको मिटिङ कुरा थियो। मेरो सिनेमाको कलाकार पनि हो, चोर पुलिसको मेरो अन्तिम सिनेमा उहाँ नै हो होइन। अनि उहाँलाई मैले धेरै सम्झाएँ, दाइ नखानुहोस् नखानुहोस् भनेर उहाँले इन्कार गर्नुभयो।
उहाँको निधनले सिङ्गो सिनेमा र सिङ्गो फिल्म क्षेत्रमा
अनि बेलुका हामी 11 बजी छुट्यो होला, त्यस्तै 11 बजे
तपाईँसँग उहाँ कति बजी छुट्नुभयो?
हामी 11 बजी छुटेको
उहाँको
11 बजे।
11 बजी
कुन ठाउँबाट?
जीवनभर
बौद्धबाट,
बौद्धबाट।
सम्झिनेछौँ र अनुकरणीय हुने तामाङ चलचित्र सङ्घ नेपाल हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शब्द परिवारमा गहिरो संवेदना
10:30 11 बजी हामी छुट्यौँ त्यहाँबाट। छुटेपछि मैले दाइलाई भने, दाइ तपाईँलाई हामी पुऱ्याइदिन्छौँ, तपाईँले खानुभएछ भने, होइन डाक्टर साहब म फ्रेस छु भन्नुभयो। हुँदैन दाइ प्लिज मेरो बिन्ती छ भन्नु, उहाँले मान्नु भएन, गाडीमा बस्नुभयो, गाडी स्टार्ट गर्नुभयो। मैले उहाँलाई कागती पनि खुवाएँ, कागती किनेर फ्रेस हुनु दाइ तपाईँ खानुहोस् है, कागती खानुहोस् भनेर उहाँले कागती चपाउनु भयो।
तामाङ चलचित्र सङ्घ नेपाल अध्यक्ष कुमार मोक्तान।
ल डाक्टर साहब बाई बाई म लागेँ भन्नु, मैले अझ उहाँलाई पनि अझ पनि मैले गाडी रोकेँ कि दाइ प्लिज बिन्ती छ म छोडिदिन्छु भनेको उहाँले मान्नु भएन।
यसै गरी
ड्राइभ न यस्तो हतार नगर्नु।
नेपाली चलचित्रको
यस्तो नगर्छु, मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ होइन, मलाई पनि डाउट लागिरहेको थियो, रक्सी खानुभयो उहाँले, त्यो माथि मोटो शरीर, हामीले उहाँलाई त्यतिकै माया गर्छौँ जयानन्द दाइलाई
हजुर त्यही त,
श्रद्धाञ्जली
होइन। सिनेमा मिटिङको लागि हामी बस्यौँ सँगै, अनि बिहान त डेट भयो भने मै बिहोस भयो, अचम्म मलाई अचम्म लाग्यो।
अर्पण गर्नुहुनको लागि राष्ट्रिय सांस्कृतिक
तपाईँसँग 11 बजे छुट्नुभयो, उहाँ घरमा चाहिँ
नाचघरका पूर्व महाप्रबन्धक
1:30 बजे,
1:30 बजे भन्दा पनि 2 बजे भन्नुहुन्छ,
हरिहर शर्माजी
1:30 बजे पुग्यो
1:30 बजे।
होइन 1:30 बजे म अचम्म लाग्यो, बिहान न्युज हेरेर 2 बजे पुगेँ भन्नुभयो फेरि होइन, हामीसँग
उपस्थित हुनुभएको छ। त्यसै गरी
होइन, त्यो अनुमानित समय भयो किन अगाडि पुग्दा।
त 11 बजे छुटेको है फेरि।
सांस्कृतिक संस्थानका वर्तमान महाप्रबन्धक
अब के उहाँ हत्या गरेर बस्नुभयो I don't know है, त्यो थाहा हुन सक्दैन।
तपाईँलाई केही भनेको थिएन, सिधै घर जान्छु भन्नुभयो?
सिधै गरेँ मैले उहाँलाई 3 चोटि कल गरेँ बेलुका, जस्तै घर पुगेर उहाँ पुग्नुभयो कि पुग्नु भएन मैले कल पनि गरेँ, उहाँले रिसिभ गर्नु भएन।
श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ।
कति बजे कल गर्नुभएको
मैले उहाँलाई 11 11:30 बजे कल गरेँ होला मैले उहाँलाई।
थियो? ए
अब यसमा के छ भने
फेरि उहाँको एउटा बानी रहेछ, जस्तो उहाँको एउटा बानी के रहेछ भन्दाखेरि जहिले पनि घरमा अलि अबेर नै पुग्ने हो होइन, पुग्दाखेरि चाहिँ हरन चाहिँ नबजाउनु रहेछ उहाँले
त्यसै गरी संस्थाका
होइन उहाँ
गाडीको होइन।
नेपाल सांस्कृतिक संस्थानका
फ्रेसै हुनुहुन्थ्यो, एकदम एकदम फ्रेस हुनुहुन्थ्यो होइन।
ए हरन बजाइदिएको भए पनि त परिवारलाई थाहा हुन्थ्यो, भन्न खोजेको परिवारलाई त थाहा हुन्थ्यो नि त हरन बजाइदिएको भएदेखि
अध्यक्ष दाजु प्रेमनाथ
यसमा एउटा मैले के भनौँ भने त्यो ग्याप रहेको 2-3 घन्टाको समय छ, त्यही बिचमा उहाँको रहस्यमय मृत्यु हुन्छ।
मैनाली, प्रेमनाथ अधिकारी सर पनि
अब कतिपयले यो स्वाभाविक होइन, कतै हत्या त होइन अथवा के भयो
त्यो होइन, त्यो त होइन, त्यो गलत होइन,
त्यही त यहाँ दुई घन्टा कहाँ गएर बस्नुभयो, म पनि
भन्ने खालको हो,
त्यो चाहिँ हो, त्यो चाहिँ कहाँ बस्नु भन्ने कुरो
कन्फ्युज भइरहेको छु अब यहाँ।
त्यो रहस्यमय कुरा छ।
भयो होइन।
खैर यहाँ आएर हामीले उहाँलाई श्रद्धाका फुलहरू चढायौँ, खादा ओढायौँ र यहाँ तामाङ परम्परा अनुसार सम्मानजनक ढङ्गले उहाँको अन्तिम विदाई भएको छ।
यो भन्नु भएन साथ,
र मलाई लाग्छ जयानन्द लामा भनेको नेपाली सङ्गीतमा एक युगमा एकचोटि जन्मने अमर ध्रुव तारा, उहाँलाई लाखौँ वर्षसम्म हामीले यो पृथ्वीले सम्झना गर्नेछ। उहाँको महाप्रस्थान भएको छ र सायद मलाई लाग्छ यो एक हिसाबले भन्नुपर्दा अल्कोहलको कारण विभिन्न व्यक्तिको ज्यान गएको छ, जस्तो कि योभन्दा अगाडि फिल्म विकास बोर्डको अध्यक्षको पनि त्यही कारण।
मैले शङ्का गरेको तपाईँले ठ्याक्कै भन्नुभयो, मैले पनि त्यही शङ्का त लागेको थिएँ,
र सबभन्दा महत्त्वपूर्ण कुरो
त्यही त हो,
मैले त्यो शङ्का लागेको थिएँ।
भनेको चाहिँ मलाई के लाग्छ भने उहाँको पोस्टमार्टम रिपोर्ट के आउँछ, पोस्टमार्टम रिपोर्टको आधारमा पछि सत्य तथ्य छानबिन हुन्छ,
हजुरले देखाउनु भएको अतुल्य गायन बाटोहरूमा
र छानबिन हुनुपर्छ।
हुनु पनि पर्छ।
किन
त्यो जस्तो उहाँसँग 11 बजी छुट्टी चाहिँ ग्यापमा कहाँ जानु भन्ने कुरा त हो त्यो, जस्तो राति 1:30
कहाँ जानुभयो त्यही त
घरबाट, जस्तै घरबाट उहाँ आफ्नो घरबाट निस्किँदाखेरि तपाईँसँग भेटघाट गर्छु भनेर निस्किनु भयो कि
बजे घरमा पुग्नु
होइन होइन
होइन?
होइन होइन,
मलाई पनि कसै साथीले इन्भाइट गर्नुभएको है मलाई पनि।
ए होइन, डाइरेक्ट के कुरा सुन्नमा आएको थियो भने एउटा डाइरेक्टरसँग के फिल्मको कुरा गर्छु भनेर उहाँ निस्किनु भयो भन्ने कुरा आएको थियो, सुनेका थियौँ।
कुरो चाहिँ हजुर, कुरो चाहिँ यस्तो रहेछ, मलाई पनि मेरो साथीले बोलाउनु भयो थियो, सिनेमाकै मिटिङ थियो हाम्रो, सिनेमा फिल्मकै मिटिङ थियो, नेक्स्ट मेरो सिनेमाको मिटिङ थियो।
मुभीकै हो
दाइसँग नभेट्नु धेरै भयो, उहाँले भन्नुभयो आउनुहोस् न खाजा खाउँ भन्नुभयो। म पनि घर सुतिसकेको मान्छे, फेरि एकचोटि अब जयानन्द दाइ आयो आउँछ भनेपछि अब इज्जतले पनि जानु पऱ्यो नि, त्यही हिसाबले म गयो।
बेलुका
जाँदाखेरि उहाँहरू खाजा खाँदै हुँदो रहेछ, म पनि पुग्यो दाइ यताउति आधार गरेर खाजा खाएँ।
बौद्ध कुन ठाउँ?
बौद्ध त्यो के भन्छ तपाईँको त्यो नयाँ बस्ती भन्ने ठाउँमा है, नयाँ बस्ती ठाउँमा।
ए नयाँ बस्ती, नयाँ बस्ती।
त्यो यस्तो म पनि त्यतै नजिकै बस्छु र मैले उहाँले एउटा ठुलो सम्मान पाइसकेपछि फोन गरेको थिएँ।
अर्पण गर्ने क्रममा
एउटा कस्तो वचन उहाँले बोल्नुभयो भने मैले पाएको यो अन्तिम ठुलो पदक हो कि पुण्यजी, बधाई त दिनुभयो भनेर भन्दा म झसङ्ग भएको थिएँ
नेपाल तामाङ विलोका
कुन टाइम भन्नुभएको थियो त्यति?
नभन्दै। हजुर
कुन टाइममा भन्नुभएको थियो त्यस्तो लास्ट?
यो ठ्याक्कै उहाँले कमरेड प्रचण्डबाट सम्मान प्राप्त गर्नुभएको थियो।
श्रद्धाञ्जली अर्पण
त्यसपछि मैले उहाँलाई बधाई दिएँ। बधाई दिइसकेपछि उहाँको मुखबाट त्यस्तो वचन आयो।
र यसै क्रममा त्यहाँबाट देब्रे लागेर अमृत स्याङ स्याङ हुँदै सोह्रकुण्डे र सोह्रकुण्डे चोकबाट सिधा बालाजु चोकमा पुगेर रिङ रोड हुँदै देब्रे लागेर वनस्थली अनि त्यसपछि
कलाकारहरूको तर्फबाट भनौँ, हामी स्वर्गीय लोकबहादुर छेत्रीको एउटा स्मृतिमा प्रत्येक वर्ष रु 15,000 रुपियाँको एउटा अक्षय कोष खडा, 1 लाखको अक्षय कोष, 2 लाख अक्षय कोष खडा गरेर हामीले रु 15,000का दरले हरेक स्रष्टालाई वार्षिक सम्मान गर्छौँ। स्वर्गीय नारायण पाण्डे दोहोरीका कलाकार हुनुहुन्छ। यो उहाँको नाममा पनि हामीले प्रतिष्ठानले एउटा कोष खडा गरेर वार्षिक रूपमा एउटा कलाकारलाई, एउटा स्रष्टालाई हामी चाहिँ त्यो लेभलले चाहिँ हामीले एउटा दाईको स्मृति पुरस्कार चाहिँ हामी राखेर दाईलाई सधैँभरि सम्झिने वातावरण गराउँछौँ।
सेतो चाहिँ अगाडि लगाइदिनु नि ल, सेतो अगाडि।
यता दिनु, यता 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 चाहिँ यता।
क्यामेरा बन्द गरौँ एकछिन है। ल अहिले देख्नुहुन्छ माथि उसमा राख्छ।
घन्टा राख्नु
हजुरहरूले यतापट्टि हेर्नुहोस्, यो कन्ट्रोल गर्नु अलिकति
पूजा गर्नलाई 2 घन्टा लाग्छ,
अरूभन्दा नि।
2 घन्टा त अझै घट्दैन।
अगाडि एकजना बस्न गाह्रो भयो।
अहिले कहाँ खुवाउँछ त हजुरको? अहिले खुवाउ भन्ने बेला खुवाउला नि, तपाईँ त्यहाँ गएर भन्नु।
आयो है अब साथीहरू क्यामेरा
धुपको है, धुपको त्यो धुपको आगो है।
फोटो खिच्न दुइटै त्यो हिरो राख्दै थियो, त्यही बन्द फोटो खिच्न त्यहीँ बन्द गरेर थियो।